हिजो सुदन गुरुङले त आफैले भन्दै थिए, म मन्त्री हो, गृहमन्त्री हो भन्नेमा मलाई विश्वासै लाग्दैन, म त कहिलेकाहीँ आफै सोध्छु म गृहमन्त्री हो न भनेर हेर्छु, यताउता दायाँ बायाँ हेर्छु, म त गृहमन्त्री जस्तो नै लाग्दैन। अनि कहिलेकाहीँ त म आफ्नै पिएसओलाई सोध्छु, ए म साँच्चीकै गृहमन्त्री हो त भनेर सोध्छु, अनि उहाँले हो सर भनिदिनुहुन्छ, अनि बल्ल म गृहमन्त्री रहेछु जस्तो लाग्छ भनेर सुदन गुरुङले त्यसो भन्नुभयो।
तिनलाई पनि त्यो अब त्यो चाहिँ नि उनलाई त्यो यो मानसिक डाक्टरलाई एकचोटि जचाउनुपर्छ।
सुदन गुरुङको
त्यस्तो बोल्नुहुन्छ, गृहमन्त्री आफू बन्ने, तलब भत्ता खाने, झन्डा हालेर हिँड्ने, अगाडि पछाडि चाहिँ मतलब सेक्युरिटी लिने, सरासर चाहिँ मतलब के भने मन परेको चाहिँ किसिममा छिर्ने, अनि म गृहमन्त्री हो कि होइन भनेर सोध्ने, लाज हुँदैन?
गृह मन्त्रालय छिर्ने, आफ्नै पियासोलाई सोध्ने गरेका छन् रे गृहमन्त्रीले।
फेरि पिएसओले के जवाफ दियो त, हजुर त गृहमन्त्री नि हजुर भनेर भन्दा ए हो र भनेर झस्किने, नचाहिने त्यस्तो नाटकी कुरो गर्दैन,
त्यो रमाइलो गरेको त, ए भाइ पियासोलाई सोध्ने रे, ए भाइ म गृहमन्त्री हो कि होइन भनेर सोद्धा हो सर भनेर नमस्ते गरेपछि ए
हेर लाज हुँदैन। त्यस कारण यो अभिव्यक्ति यदि उनले दिएको, मैले त सुन्दिनँ, दिएको हो भने तुरुन्तै चाहिँ नि मतलब के हो भने डाक्टर कहाँ लगेर त्यो मस्तिष्क जाँच गराउनुपर्छ।
दिएका छन्, उहाँले हिजै बोल्नुभयो हो। उहाँले भन्नु खोज्नु भएको त ठिकै त हो नि, जस्तो उहाँलाई सामान्य एउटा सांसद हो, जितेर आएको हो, काम दिएछ उहाँलाई, काम गर्नुपर्ने धेरै छ।
कहाँ हुन्छ भने। अनि मैले चाहिँ नि अनि पिएसओ सँगसँगै छ, पिएसओलाई सोधेँ म गृहमन्त्री हो र भने हो हजुर भनेर भनेपछि ढुक्क भएँ भन्नुहुन्छ, के भने त्यो
त्यो एउटा फिल्मतिर त्यस्तो खालको दृश्यहरू देखिन्थ्यो, त्यस्तै अवस्था आयो।
हो। त्यसैले यो कच्चा कच्चा कुराहरू कच्चा,
अब कहिलेकाहीँ जिस्किनुहुन्छ क्या हाम्रो गृहमन्त्री सुदन गुरुङ त जिस्किनुहुन्छ। अस्ति उहाँ भोटरसँग भोट फिर्ता गरिदिन्छु भनेर पनि जिस्काएको रे, जिस्किएको रे, हिजो भन्दै हुनुहुन्थ्यो मैले आफ्नो भोटरसँग जिस्किन पनि नपाउनु, मैले त भोट फिर्ता लैजानुस् भनेर जिस्किएको पो हो त, कहाँ साँच्चीकै भने हो त भनेर भन्नुभयो। जिस्किनमा रमाइलो गर्नमै ठिक्क हुनुहुन्छ क्या उहाँहरू आजकल।
त्यही भएर त काम गर्नु भएको छैन नि, केही काम गर्नु भएको छैन। कुकुर कहिले कुकुर डढाएर हिँडेको देखेको छु म, कहिले भन्सारतिर चाहिँ मतलब के हाटेर हुटेर गएर चाहिँ गर्ने देखाएको छ।
कुकुर लिएर हिँड्नुहुन्छ कहिलेकाहीँ।
त्यहाँ गएर के काम हुन्छ भन्नुहोस् त? गृहमन्त्रीमा त सेन्ट्रलमा बसेर राज्यको गृहमन्त्री पो त नीति बनाउने होइन, ठाउँ ठाउँमा मान्छे पठाउने, जाँच पठाउने, त्यहाँबाट रिपोर्ट लिने, अनि निर्णय गर्ने पो काम गर्नुपर्छ। आफै चाहिँ कुकुर लिएर चाहिँ भट्टाभट चाहिँ तपाईँको चाहिँ के उसमा भन्सारमा छापा मार्ने होइन, त्यो उसको के अरे सशस्त्र प्रहरीको इन्सपेक्टर हो हलदार
भन्सारमा छापा मार्ने, हलदारले गर्ने काम गृहमन्त्रीले गर्यो भनेर आजकल आलोचना पनि हुन्छ बेला बेला।
हो। त्यसै सबैले बुझिहाल्नु भने छोडिदिनुहोस् यो कुरा, यिनीहरू यस्तै सबै त्यस्तै छन्।
अब रमाइलो गर्नलाई त प्रधानमन्त्री पनि हप्ता दुईचोटि रमाइलो गर्छु, कहिलेकाहीँ रमाइलो गर्छु, जिस्किन्छु, त्यसलाई नौलो नमान्नु भन्नुहुन्थ्यो। अब सुदन गुरुङ पनि म आफ्नो भोटरसँग जिस्किन नपाउनु भन्नु भन्छ। एउटा सार्वजनिक पदमा बसेको मन्त्री प्रधानमन्त्री जस्तो मान्छेले साँच्चीकै जिस्किन चाहिँ पाउने हो कि नपाउने हो?
जिस्किन पाउँदैन,
जिस्किनु हुन्छ कि हुँदैन? जिस्किनु हुँदैन।
जिस्किन पाइन्न। उनी घरमा जिस्किन्न
मन्त्री प्रधानमन्त्री बनेपछि जिस्किन पाउँदैन,
पाउँदैन।
संयमित हुनुपर्छ।
मन्त्री प्रधानमन्त्री भने जिस्किने पद हो भने कस्तो कुरा गरे। उनी घरमा गएर जिस्किउन्, श्रीमतीसँग ठट्टा गरून्, साथीभाइसँग रमाइलो गरून् होइन, घरमा गएर जाँड खाउन्, सुतुन्, उठुन्, तर अफिस आएपछि त काम गर्नु पऱ्यो नि तिनलाई। किनभने राष्ट्रिय मान्यता दिएर उनलाई झन्डा हालेर हिँडाउँछ सँगसँगै, मतलब के भने पिएसओ हुन्छ, पर्सनल एसिस्टेन्ट होइन, घरमा बडीगार्ड हुन्छ आर्मीको, अनि के ठट्टा हो त्यो सबै
हुन्छन्, हुन्छ। हो। फेरि अब एउटा मान्छे हो, मान्छे भएपछि मान्छेको मानवीय भावना पनि हुन्छ, त्यो पनि भन्ने कुरा छन्।
होइन। मान्छे यस्तो छ, मान्छे मात्रै हो भने उनले पद छोड्नु पऱ्यो, म मान्छे हो भनेर हिँड्नु पऱ्यो। होइन, पदमा बसेपछि पदीय जिम्मेवारी पनि वहन गर्नुपर्छ। कति बोल्ने, कति नबोल्ने, कति काम गर्ने, कसरी कसरी हिँड्ने, टी सर्टमाथि चाहिँ कोट लगाएर चाहिँ प्रधानमन्त्री बनेर चाहिँ मतलब के भने अफिस जाने, त्यस्तो पनि हुन्छ।
कहाँ जाने, के गर्ने, के खाने।
एउटा टोपी लाउन सक्दैन, लाजको मर्छु। नेपालीको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री एउटा नेपाली टोपी अनिवार्य गरी यही सरकारले भन्छ, के भन्छ, इमिग्रेसनमा सबै चाहिँ मतलब के भने मान्छेले टोपी लाउनुपर्छ भनेपछि त्यहाँ लेडीहरूले चाहिँ टोपी लगाएको छ, हेर्नुहोस् गएर।
हो हो हो।
अनि लेडीहरूलाई चाहिँ सेक्सन अफिसर चाहिँ नाइफ सुब्बाएर चाहिँ टोपी लाउनु अनिवार्य गर्ने, आफू चाहिँ नलाउने, के हो यो तरिका?
आफू चाहिँ नलाउने।
र अरू चाहिँ मतलब मन्त्रीहरूलाई पनि लाउनु नलिने, सबै चाहिँ मतलब के उडनठोला केटाहरू जस्तो छन्, लाजै मर्दो। हेर्नुहोस् त, त्यो सेना प्रमुख आएर चाहिँ तस्बिर खिच्दाखेरि त्यसले लगेर चाहिँ प्रधानमन्त्री से हम फोटो खिचा भनेर लगेर देखायो भने के होला त्यहाँ भारतमा?
भारतमा
हेर्नुहोस् त, एउटा रनर जस्तो किसिमको चाहिँ पोजिसनमा चाहिँ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री बसेको छ। ऊ
भारतको प्रधान सेनापतिसँग भेट्दाखेरि पनि बालेनले बेइज्जत गरे भन्ने कुरो गरिरहेको छ नि आजकल हो।
के छ थाहा छैन, बेइज्जत त गरियो त्यो, अब लुगा हेरिहाल्नु भने
बेइज्जत कसको गरे? नेपालीको गरे कि त्यो प्रधान सेनापतिको बेइज्जत गरे?
नेपालीको बेइज्जत भयो नि। उनले आफ्नो ड्रेसमा बस्नु पर्दैन। जब समकक्षीय कोही मान्छे ड्रेसमा आएको छ, उनी ड्रेसमा बस्नु पर्दैन। उनले चाहिँ मतलब हाफ प्यान्ट लगाएर बसेको हुने कि कसो?
अब फेरि आज त हाम्रो देशको प्रधानमन्त्री बालेन शाहले आज फेरि नयाँ उर्दी जारी गरेछन्। उहाँले उर्दी जारी गर्दै के भन्नुभएछ भने सरकारी सबै कार्यालयहरूमा मेड इन नेपाल, नेपाली उत्पादनकै सामग्रीहरू प्रयोग गर्नुहोला।
के छ के छ मेड के छ नेपाल भने?
सबै थोक टेबल कुर्सी फर्निचरदेखि यो अब नेपाली कागज पनि कुरा होला, विभिन्न कुराहरू होला नि, नेपाली उत्पादनकै सामान म्याक्सिमम युज गर्नुहोस्, सकेसम्म विदेशी युजै नगर्नुहोस्, त्यो भनेर उर्दी जारी गरेछन् आज बालेन सरकारले।
उनी सपना के देख्छन् त्यो उर्दी जारी गर्छ। उनलाई थाहा छैन नेपालमा कति प्रडक्सन हुन्छ, कतिवटा उत्पादन चाहिँ गर्ने चाहिँ नि उद्योगहरू छन्, कागज उत्पादन हुन्छ कि हुँदैन होइन, त्यो कागज चाहिँ नि मतलब के भने कुन कुन देशबाट आउँछ मुलुकबाट त्यो पनि थाहा छैन होइन, टेबल कुर्सी सबै चिनबाट आउँछ त्यो पनि थाहा छैन, भारतबाट कति आउँछ त्यो पनि थाहा छैन। आज तपाईँको सिनका धरी एउटा तपाईँको नेल हुन्छ नि ठोक्ने के भने किला पनि नेपालमा उत्पादन हुँदैन।
सिओदेखि केसम्म नेपालमा उत्पादन हुँदैन भने जस्तो अब त्यस्तो देशमा बसेर प्रधानमन्त्रीले नेपाली उत्पादन मात्रै प्रयोग गर्नु भनेर भनिदिए, उर्दी लगाइदिए।
अब अल्ल कपडा, अब तपाईँ कपडा उत्पादन गर्नु कहाँ छ कपडा उद्योग है?
ल हेर्नुहोस्, उता हेटौँडा कपडा उद्योग सुरु गरिदिएको छ त।
ए बाबा भर्खरै टेस्ट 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 मतलब परीक्षण भएको छ, अब त चल्छै चल्दैन थाहा नै छैन।
कमसेकम टेस्ट भने नि त गरिदिए नि,
टेस्ट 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 त बगाइ गएर गराउन सक्छु नि, कस्तो कुरा गर्ने, टेस्ट पनि गर्ने। टेस्ट भने के त्यो मेसिन चलेको छ कि कतिवटा 5-7 वटा मेसिन झिपझिप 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 गरेर चल्यो।
घट्याक घट्याक आवाज भनेर पुरै चर्चा गरिराखेका छन् बालेनको साइबर सेनाहरूले।
ठिक छ त, ठिक छ त, ठिक गरौँ न। अब त्यो अब तपाईँको हेर्नुहोस् यो लाटो देशमा गाँडो तन्नेरी भन्ने छ नि, हो त्यस्तै भएको छ अहिले।
अब फेरि तपाईँले यो बालेन शाहले साइबर सेना, साइबर IT विज्ञहरू राखेका छन् भन्ने कुरा गर्नुभएको थियो। अहिले जुन प्रधानमन्त्रीको हातमा नै जुन यो गुप्तचर गृह मन्त्रालय अन्तर्गत पहिला भएको सुशीला कार्की सरकारमा भएको गुप्तचर चाहिँ फेरि बालेन सरकारले प्रधानमन्त्री आफ्नै हातमा लगेका छन्। बालेन शाहले 100 जना IT एजेन्टहरूलाई गुप्तचर विभागमा एउटा काम दिएर चाहिँ सबै गुप्तचरको डाटा सङ्कलन गर्नेदेखि हरेक काम अहिले प्रधानमन्त्रीको कार्यालयबाटै भइरहेछ भन्ने कुरा आएको छ। प्रधानमन्त्री बालेन शाहले गर्नु खोजेको के हो? यो 100 जना IT एजेन्टहरूलाई चाहिँ रोजगार दिएर, काम दिएर चाहिँ यो गुप्तचर चलाउनु पर्ने जरुरी थियो अहिले नेपालमा?
त्यो उनी जानु, उनलाई गएर प्रश्न गर्नुहोस्, किनभने गुप्तचर चाहिन्छ देशमा, त्यसको लागि एरेन्जमेन्ट पनि गर्नुपर्छ। अब अहिलेको युग आइटीको युग हो, IT प्रयोग गर्नुपर्छ। त्यसैले मतलब के अरे उनले कति गरे या बढी गरे घटी गरे आफ्नो मान्छे जागिरको लागि मात्रै गरे त्यो चाहिँ तपाईँ बुझ्नुहोस्, तर गर्न चाहिँ गर्नुपर्छ।
100 जना IT विज्ञ चाहिन्छ अहिले।
100 होइन 1000 चाहिन्छ, यो राष्ट्र चलाउनुपर्छ यार, ठट्टा हो र। अनि
अनि नेपालको गुप्तचरको के काम छ र भने?
होइन नेपालको गुप्तचर कामै छैन, तर पनि मतलब के हो भनेदेखि रेकर्ड त राख्नु पऱ्यो नि। चोरै चोर छन्, फटाइ फटा छन्, गाँजा खेती गर्ने कति छन्, गाँजा खाने कति छन्, त्यसको रेकर्ड राख्नु परेन कि परेन?
पर्यो।
अनि त्यसको लागि त रेकर्डहरू त चाहियो, गुप्तचर चाहियो। गाँजा नेपालमा उत्पादन हुन्छ कि विदेशबाट आउँछ कि, त्यो गाँजा कसले कसले सेवन गर्छ, कुन कुन घरमा जान्छ, त्यो पनि त्यसले पत्ता लगाउँछ नि।
अनि योभन्दा अघिल्लो सरकारहरूले चाहिँ गुप्तचरलाई त्यति ठुलो महत्त्व दिएका थिएनन् नि।
होइन दिएका थिए पहिले चाहिँ तपाईँको चाहिँ गुप्तचर डिपार्टमेन्ट बेग्लै थियो, गृह मन्त्रालय अन्तर्गत थियो होइन।
केपी ओलीले आफ्नो तानामा आफ्नोमा लिएर आएको थिए,
पछि अब केपी ओलीको टाइममा आफ्नोमा ताने, सुशीलले फेरि छोडे, फर्काइदिए, हो ताने।
सुशीला कार्कीले फेरि फर्काइदिए गृह मन्त्रालयमा, फेरि अहिले बालेनले आफैले ताने।
त्यो त केही फरक पर्दैन। गुप्तचर प्रधानमन्त्रीको कार्यालयमा राख्नु वा बाहिर राख्नु एउटै कुरा हो, किन त्यसको इन्चार्ज नै अर्को हुन्छ कि, काम एउटै हो।
काम त एउटै हो, तर प्रधानमन्त्रीले 100 जना IT agent राखेको भन्ने कुराले चाहिँ कतै त्यो प्रधानमन्त्रीको कुर्सी टिकाउनलाई त गुप्तचर प्रयोग गरेको छैन प्रधानमन्त्रीले भन्ने पनि कुरा आउँछ क्या।
त्यो त बाबा त्यो त तपाईँको चाहिँ उनी टिकेकै चाहिँ यस्तै किसिमको साइबर सेनाले टिकाएको नि उसलाई पहिले थियो हो
पहिला अघोषित रूपमा राख्न पाउँथ्यो, अहिले त सरकारी तलब खुवाएरै राख्न पाउने भयो।
पाइन्छ।
त्यो सुविधा त आयो प्रधानमन्त्री बालेन शाहलाई,
अनि तर सुविधा आए पनि उसले चाहिँ नि मतलब के हो भने प्रधानमन्त्रीको प्रचार गरेको थाहा भयो भने त्यो IT इन्जिनियरको जागिर जान्छ फेरि, त्यो हुँदैन त, त्यो थाहा हुँदैन कस्ता कस्ता हाइकरहरू छन् यहाँ, कसले कसले के के लेखापढी गरेर तुरन्त चाहिँ फेला पर्छ।
त्यो हुन्छ।
अनि उनले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यो IT इन्जिनियरलाई प्रयोग गरे भए त्यो IT engineer जान्छ। त्यो अहिले सूचना गरिदिएँ मैले, किन त्यहाँ 100 जना तपाईँले गलत, त्यो त मान्छे त 1000 जना चाहिन्छ भनिसक्यो नि।
गलत गर्ला त्यो 100 जनाले फेरि भनेर।
बेटरमेन्ट फर स्टेट, राज्य संरक्षणको लागि चाहियो। राज्य व्यवस्था सुव्यवस्थितसँगले चाहिँ चलाउने चाहिने मतलब के भने अवधारणा तयार गर्नुको लागि इन्फर्मेसन चाहियो, त्यो भने राज्यको लागि चाहियो हो। तर स्पेसल कुनै निकाय या व्यक्तिलाई बचाउनुको लागि त्यो प्रयोग भएको छ भने त्यो मिसयुज भयो, त्यो थाहा भयो भने उनी आफै फस्छन्।
अब अस्ति नै सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले यो दोस्रोचोटि गृहमन्त्रीमा आउँदै गर्दा सुदन गुरुङले अब राजदरबार हत्याकाण्डको छानबिन गर्छु भनेर जुन उर्दी लाथे घोषणा गरेका थिए, अब अहिले त गृहमन्त्री सुदन गुरुङले फेरि कुरा फेर्न थालेछन्। अब राजदरबार हत्याकाण्डको पोस्टमार्टम रिपोर्ट नभएको कारणले त्यो छानबिन गर्नलाई असहज भयो, अब नमिल्ने भयो भन्ने जस्तो कुरा गर्न थाले। के हो सुदन गुरुङले साँच्चीकै स्टन्टै गरेका रहेछन् कि के हो त्यो राजदरबार हत्याकाण्ड छानबिन गर्छु भनेर?
स्टन होइन, बुद्धि नपुगेको उनको।
बुद्धि नपुगे हो किन?
स्टन गरे पनि 4 दिन पनि नटिक्ने स्टन गरेर पनि भएन नि,
अब पोस्टमार्टम रिपोर्ट त कहाँ हुन्छ त? पोस्टमार्टम रिपोर्ट भइदियो भएदेखि त यो त्यही बेला भइहाल्छ नि छानबिन।
त्यही बेला हुन्थ्यो नि। त्यो आज भन्नु त आज 58 साल कति वर्ष भयो नि त?
यो छानबिन किन भन्नु आयोग किन बनाउनु पर्थ्यो? यतिका समय भइसक्यो, 20-25औँ वर्ष भइसक्यो।
अनि
25औँ वर्षमा त्यो पोस्टमार्टम रिपोर्टै भयो नि बस्दैन।
10 वर्षमा युग हुन्छ होइन। हिजो तिनी भर्खरै जन्मेर चाहिँ नि आमाको दुध खाँदै होलान् त्यतिखेर काण्ड भयो होइन।
त्यो टाइममा खेल्दै थिए, गुच्चा खेल्दै थिए,
गुच्चा पनि खेलेको थिएन होला, आमाकै काखमा थियो होला। होला।
किनभने 10 वर्ष जति भइसकेका थिइन् सुदन गुरुङ त्यतिखेर। त्यो बेलाको समयको छानबिन गर्छु भनेर भनिदिइहाले, घोषणा गरिदिइहाले। अब अहिले बल्ल थाहा पाएछ पोस्टमार्टम रिपोर्ट नभइकन गर्न मिल्दो रहेनछ भनेर।
सक्दैन कि यिनीहरू, त्यही त, यिनीहरू सक्दैनन् कि गर्न सक्दैन, सब यस्तै हो, छोड्दैन।
अब अन्तिममा यो हिजो रवि लामिछानेले जुन सांसदहरू र मन्त्रीहरूको बैठक बोलाएका थिए, त्यो बैठक बोलाउँदा प्रधानमन्त्री र प्रधानमन्त्रीको एक दुईजना नजिकका मन्त्रीहरू उपस्थित भएनन्। तर अहिले पछिल्लो समयमा रवि लामिछाने बालेन शाहलाई एकदमै ढाँडस दिएर पछाडिबाट ब्याकबोनको काम गर्दैछन्। अस्ति जुन रवि लामिछानेलाई इङ्कित गर्दै बालेन शाहले म एक्लै भएँ भनेर स्ट्याटस लेखेका थिए, त्यसको लागि हिजो रवि लामिछानेले के भन्नुभयो भने प्रधानमन्त्री भनेको एउटा कवि पनि हो, कलाकार पनि हो, त्यस कारणले उहाँले बोलेको सबै कुरामा राजनीतिक अर्थ खोज्नु हुँदैन भनेर भनिदिनु भयो। त्यो बालेन शाहले लेखेको स्ट्याटस त पुराका पुरा राजनीतिक अर्थ दिने खालको देखिएको थियो, तर रवि लामिछानेले त बचाउ गरे त प्रधानमन्त्रीको, के हो यो?
बचाउ गएन, उनको चाकडी गरे, चाकडी हो।
चाकडी हो? कसरी चाकडी?
किनभने अब भने मान्दैनन्।
अब किङ मेकर
अब के चाहिँ तपाईँको चाहिँ उसलाई बर्खास्त गरेर चाहिँ अर्को चाहिँ प्रधानमन्त्री बन्नु पऱ्यो। अब अर्को प्रधानमन्त्री आफू बन्ने अहिले अवस्था छैन रविको हगि।
छैन।
अब उसले जसरी हुन्छ त्यो मतलब के भनेदेखि चाकडी गरेर होस्, थमथमाएर होस्, ल ल ल बालेनजी तपाईँ बाहेक कोही छैन भनेर उ गराएर होस्, ऊ टेर्दै टेर्दैन मऱ्यो।
किङ मेकर जस्तो मान्छे रवि लामिछाने भने त किङ मेकर हो। किङ मेकर जस्तो मान्छेले प्रधानमन्त्री बालेन शाहको चाकरी गर्नुपर्छ त? अब
अब गर्नै पर्छ, किङ मेकर ऊ बनिसकेको छैन।
प्रधानमन्त्री बनाउने मान्छे हो रवि लामिछाने भने त
होइन बनाउने मान्छे होइन, अब बनाउने हैसियतको मान्छे हो, तर बनाएको छैन उसले। उसले बनाएको होइन यो प्राइम मिनिस्टर, कसैले बनाएको, आफै बन्यो।
कसले बनाएको? आफै बन्यो
कताबाट आयो आयो, न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न रविलाई थाहा छ। त्यो थाहा छ भनेदेखि सुशीला कार्कीलाई थाहा छ। ल
होइन? चुनावमा भोट त अब त्यो जे होला होला, तर बनाउन साँच्चीकै पार्टीबाट विधानबाट साइन गरेर सिग्नेचर गरेर के अरे संसदीय पदको नेताको जिम्मेवारी दिने काम त रविले गरे हो नि बालेनलाई।
तेरिका छोड्दैन, त्यो ठिक छ कि रविले मात्र सिचुएसनले गर्यो भने रविलाई किन दिनुहुन्छ त्यो?
सिचुएसन त आफ्नो ठाउँमा छ, हस्ताक्षर त रविकै चल्यो,
हो त्यो सिचुएसन हो। त्यसैले यो कहाँबाट आयो के हो भन्ने कुरा तपाईँले जबसम्म सुशीला कार्कीको मुखबाट सुन्नुहुन्न तबसम्म तपाईँ पनि केही जाने छैन, मैले पनि केही जाने, रहस्यमै सीमित हुन्छ।
रहस्यमै सीमित हुन्छ।
ल
भनेपछि रवि लामिछानेले त्यो बालेन शाहलाई बचाउ गरेर कुनै ठुलो गुण लगाएका होइनन्,
त्यो सक्दैन। गुण लगाएको होइन, चाकडी गरे हो,
आफ्नो बचाउ गरे हुन्।
आफ्नो बचाउ गरे।
आज फेरि खगेन्द्र सुनारले त्यही सार्वजनिक लेखा समितिमा बोल्दै के भने यदि मैले बोलेको शैलीले, मैले दिएको अभिव्यक्तिले प्रहरी आइजिपीको मानमर्दन भएको जस्तो लाग्छ भने यहीँ नजिकै अदालत छ, त्यहाँ गएर मुद्दा दर्ता गराउन सक्नुहुन्छ, तर म यो विषयबाट पछाडि हट्दिनँ, प्रहरी हेडक्वार्टर अहिले बिचौलियाहरूले कब्जा गरेका छन् भनेर फेरि आज निकै गम्भीर र सङ्गीन आरोप लगाए खगेन्द्र सुनारले। कसरी लिनु भएको छ खगेन्द्र सुनार त झन् झन् सुर्रिएको सुर्यै छन् त, रोकिनेवाला छाँटै छैन। हिजो रवि लामिछानेले त्यत्रो मिटिङ गरेर सम्झाए बुझाए मर्यादित हुनुहोस् भने, तर खगेन्द्र सुनारको शैली त फेरिएन फेरि अझै पनि।
अब उनी चाहिँ के भने नाङ्गो नाच्नको लागि तयार भएर उत्रिएको मान्छे हुन्। तपाईँले देख्नुभयो आजभन्दा 7 महिना 8 महिना अगाडि उनको रमिता कहिले नाङ्गै हिँड्थे, कहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने सिक्री लगाएर चाहिँ गलाभरि सिक्री, हातमा हतकडी, खुट्टामा नेल लगाएर चाहिँ मतलब के भने रमिता देखाएर हिँड्थे।
सिक्री लाएर हिँड्थे,
उनलाई कसैले लगाइदियो भने ऊ आफै लगाएको, आफैले मतलब के भनेदेखि यो बनाएर लगाए।
आफै लगाओ।
भनेपछि उनलाई कसैले लगाइदिएको भए पो त्यो प्रदर्शन गर्नु राम्रो थियो। कसैले नलगाइकन आफै लगाएर चाहिँ प्रदर्शन गर्नुको औचित्य के हो भने उनी आफू एकाएक पपुलर हुनु, ओहो चर्चामा हुनु, म दलित, मलाई नेल लागेको छ, हेर राज्यले नेल लगायो भन्ने एउटा मेसेज पठाउने र मेरो चाहिँ नि सबै कुरा मतलब के भने अधिकारहरू कुण्ठित गरेको हुनाले म आफैले चाहिँ नेल लगाएर चाहिँ प्रदर्शन गर्न आएको, न्याय माग्न आएको भन्ने अर्को मेसेज है।
ए चर्चा आउनु।
त अब विद्वान मान्छेले, साँच्चीकै राजनीति गर्ने मान्छेले या मतलब के भने नेता हुन खोज्ने मान्छेले त्यस्तो नाङ्गो नाच चाहिँ नाच्दैन के, त्यो नाङ्गो नाच हो नि,
प्रहरीलाई, आइजिपीलाई आज पनि खगेन्द्र सुनारले ओपन च्यालेन्ज गरे, यदि तपाईँको मानमर्दन भएको छ, मानहानि भएको छ भने जानुस् अदालत गएर मुद्दा दर्ता गराउनुहोस्, छिटो गइहाल्नुहोस्, अहिले यहाँ गएर टोपी खोलेर ठुला ठुला कुरा गर्नु पर्दैन सार्वजनिक लेखा समितिमा बसेर भनेर आइजिपीको फेरि आज पनि मानमर्दन त गरेरै छोडे।
होइन। अब उनको बुद्धि नै त्यति एउटा सीमित र चाहिँ मतलब किन उत्तेजना फैलाउने रहेछ भन्ने कुराको त सबैले ज्ञान हासिल गरे नि। एउटा मान्छेले भनोस्, एउटा विद्वानले कसैले भनोस्, यो मतलब के भने खगेन्द्र सुनारले भनेको शैली ठिक छ भन्नुहोस् त, म नमस्कार गर्छु त्यसलाई नमस्कार गर्छु ल।
खगेन्द्र सुनारको शैली ठिक छ कसैले भन्न सके होइन।
कसले भन्छ त्यस्तो नाङ्गो नाच पनि नाच्ने हो, बोली जान्दैन, भाषा छैन, संसदीय इज्जत छैन, संसदीय चाहिँ मतलब के भने समितिमा कुनै चाहिँ नि कर्मचारीलाई वा प्रहरीका प्रमुखलाई बोलाउनु उसको त के भनेदेखि पाहुना हो, पाहुनालाई कसरी आदर गर्नुपर्छ, तथा नाम गाली गर्ने घरमा बोलाएर।
होइन, तरिका त बताइदिया छ नि त खगेन्द्र सुनारले, आइजिपीलाई भनिदिया छ तपाईँको मानमर्दन भएको भए जानुहोस् न अदालत गएर मुद्दा हाल्नुहोस्, तरिका सुल्झाइदिया छ नि त खगेन्द्र सुनारले, त्यो किन नगरे आइजिपीले?
त्यो छ, त्यो समय छ नि, त्यो समय छ त। किन आइजिपीले के अहिले तत्काल किन गर्छन्? अरूले गरिदिनुपर्छ नि, उनले न्याय पाउनु पर्दैन, तपाईँले गर्नुहोस् न, मैले गर्न सक्छु। आइजिपीको अन बिहाफ अफ आइजिपीको चाहिँ इज्जत तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु, अर्को जान सक्छ, जान्छन् पनि,
होइन, मेरो हुर्मत लियो भनेर चाहिँ आइजिपी अदालत गएर मुद्दा हाल्न सक्दैन खगेन्द्र सुनारमाथि?
मिल्दैन होइन। त्यति तल्लो किन बन्ने फेरि उनी?
कानुनी राज्यमा त मुद्दै त हो नि, के तल्लो भयो त?
होइन के होइन, हुर्मत लियो भनेर भन्नको लागि त हुर्मत लियो भनेर उसले किन भन्ने, अरूले भनिदिन्छन् नि।
त्यो त भनेछ नि सामाजिक सञ्जालबाट त आइजिपीको हुर्मत लियो भनेर त सबैले भनिरहेछन्।
हो। त्यसो अब त्यही मान्छे चाहिँ नि मतलब के भने अदालत जानु पर्यो, सजिलो छ नि।
जो पीडित, जो भिक्टिम उही जाने हो नि, भिक्टिम त आइजिपी हो नि अहिले त,
ऊ भिक्टिम होइन, राज्य भिक्टिम।
आइजिपी भिक्टिम होइन।
अह, दानबहादुर कसरी भिक्टिम हुन्छ यार?
दानबहादुर माथि नै त हो नि खगेन्द्र सुनारले आरोप लगा।
आइजिपीमाथि, त्यो वर्दीमाथि, त्यो एउटा राष्ट्र हो, राज्य हो त्यो त।
ए
तपाईँ के कुरा गर्नुहुन्छ? ठट्टा हो यो?
होइन, कन्फ्युज पो भयो त यहाँ, राज्य खगेन्द्र सुनार हो कि आइजिपी हो?
आइजिपी हो
सरकारको नेतृत्व हामी गरिरहेछौँ भनेर फुर्ती खगेन्द्र सुनारले लाउँछ फेरि।
त ऊ कसरी नेतृत्व गर्छ? सांसद एउटाले नेतृत्व मतलब सरकार गरे हुन्छ
अस्ति त्यही भन्ने त खगेन्द्र सुनारले त।
त, उसको बुद्धि छैन त त्यो भन्छन् नि। अब गर्नुहुन्छ के? बुद्धि नभए मान्छेलाई के के शब्द प्रयोग गर्छन् अनि हामीले व्याख्या गरिदिएकै छ नि। दानबहादुर शाही वर्दीको समयमा वर्दी लगाएर बसेको दानबहादुर कार्की मतलब के भने वर्दीमा बसेको बेलामा जुन किसिमको व्यवहार, जुन किसिमको शब्दहरू प्रयोग भयो त्यो मतलब खगेन्द्रबाट, त त्यो चाहिँ नि मतलब के भने राज्यप्रति प्रहार हो।
दानबहादुर कार्की माथिको प्रहार हो
ल मैले एकदम लेखेरै दिएँ अथवा जे पनि भन्न सक्छु, त्यो राज्यमाथिको द्रोह हो त्यो।
भनेपछि त खगेन्द्र सुनारले जुन भने नि आज पनि प्रहरी हेडक्वार्टर बिचौलियाहरूको कब्जामा छ भनेर जुन भने खगेन्द्र सुनारले, त्यसको अर्थ आज पनि राज्यको महत्त्वपूर्ण अङ्गमा बिचौलियाहरूकै क्याप्चर छ भन्न खोजिया हो।
ठिक छ त। अब यसो छ, उनलाई बक्न दिन अहिले के भने सरकारले उसलाई बक्न दिइराखेको छ कि
ए, बोल्न दिइरहेछ,
बोल्न किन त्यो पुरा चाहिँ नि मतलब के भने ऊ लिनु पऱ्यो नि रेकर्ड एकत्रित गर्नु पऱ्यो नि, पुरा पुऱ्याउनु पऱ्यो नि।
ए प्रमाण पुर्याउनु पर्यो।
अब मैले त एसपीलाई चाहिँ नि लछार्छु भने त अर्कै केसमा हो, जतिखेर म सांसदै भएको थिइनँ त्यतिखेर भने हुँ भन्छ होइन।
भन्छ भन्छ,
अब मैले त बोलाएर तपाईँको चाहिँ घरमा 3 करोड चाहिँ मतलब खर्च भयो हो, चोरी भयो भनेर भनेर सोधे पो त मैले भन्न सक्छ।
चोरी भएको हो,
अब त्यसको अतिरिक्त अरू चाहिँ मतलब के भने यो प्रमाण जुटाउनुको लागि उसलाई एकछिन चाहिँ उफार्नुपर्छ कि, अहिले उफ्रिरहेछ
ए उचालिदिनुपर्छ।
अहिले, उसको बुद्धि नै छैन त अनि उफ्रिन्छ।
हिजो रवि लामिछानेले आशिका तामाङ र खगेन्द्र सुनारको नामै तोकेर भनेका थिए, तपाईँहरू अझै पनि अभियन्ता जस्तो नबन्नुहोस्, अलिकति मर्यादित हुनुहोस्, तपाईँहरूलाई यो अन्तिम चेतावनी हो, अझै पनि तपाईँहरू त्यो शैली दोहोऱ्याइराख्नुहुन्छ भने तपाईँहरूको बाटो यहीँसम्म मात्र हुनसक्छ, बाटो अन्त्य हुनसक्छ भनेर रवि लामिछानेले हिजो जुन धम्की दिए, चेतावनी दिए, त्यत्रो धम्कीको बावजुद पनि खगेन्द्र सुनारले त रोकिने नामै लिँदैनन्।
अब त्यो त पार्टी सभापतिले विचार गर्ने कुरा हो, तपाईँले मैले होइन। अहिले पार्टी सभापतिको इज्जत रह्यो त।
रहेन।
अघिल्लो दिन चाहिँ चेतावनी दिने मौखिक, भोलिपल्ट फेरि उफ्रिया छ भने त उसको चाहिँ नटेरे भयो, पार्टीको इज्जत गयो,
नटेरे भयो, पार्टीको निर्देशन नमाने भयो,
नमाने भयो, त्यो तुरन्त पार्टीले चाहिँ अनुशासन कारवाही गर्नुपर्छ। हो, त्यो अनुशासन कारवाही यताबाट होस् अनि अर्कोतिरबाट होस् गर्न खै अनि एउटा प्रमाण बन्छ र यो मुद्दा दायर हुन्छ, राज्य विरुद्धको मुद्दा हुनसक्छ।
कसुर।
हुनसक्छ।
भनेपछि खगेन्द्र सुनारलाई अहिले राज्यले चुपो लाएर छोडिदिएको कारण यदि रवि लामिछाने पार्टीले खगेन्द्र सुनारमाथि यो अभिव्यक्तिको कारणले कारवाही गर्यो भने त्यसपछि राज्यले मुद्दा चलाउन सजिलो हुन्छ।
होइन, राज्यले मुद्दा चलाउनु त पर्खेर बसेको छ, वेट एन्ड सी भन्छ नि, चल्छ चल्छ, अब फरकै पर्दैन नि।
मुद्दा त चल्छ चल्छ, खगेन्द्र सुनारमाथि मुद्दा त चल्छ चल्छ।
त्यो मुद्दा चलेन भने त यी जति पनि अहिले 275वटा सांसदमध्ये कोही मन्त्री बने, ती मन्त्री नबनेका मान्छेले सबैले यसरी हुर्मत लिन्छ, सबैले आफ्नै मन्त्रीलाई हुर्मत लिने कुरा आयो नि त, राज्य हो नि त मन्त्री भने फेरि
हो हो हो। भने सांसदहरूले 275 जना सांसदहरूले आफ्नै मन्त्रीको हुर्मत लिने समय आयो अब
लिन्छ लिन, प्रधानमन्त्रीको मन्त्रीको हुर्मत लिन्छ। यो कारवाही नगरिदियो भएन भने यो खगेन्द्र सुनार त कारवाहीको भागीदार छ,
खगेन्द्र सुनारमाथि कारवाही भएन भने। भनेपछि खगेन्द्र सुनार त फसे फसे,
किन फस्यो? ऊ आफै फस्यो त्यो आफै फसे, अब कसरी उठ्छ?
त्यही त आफै फसे, आफ्नै कारणले फसे।
अब उनलाई लाज नभएको मान्छेलाई कसरी उठ्छ? उनी उठ्छ।
शब्द जालमा खेल्न सक्ने मान्छे हो खगेन्द्र सुनार, फेरि विभिन्न शब्द जाल प्रयोग गर्नुहुन्छ उहाँ।
शब्द जाल होइन त्यो त, होइन उनको
उहाँले आज भने सुन्नु भएन, भैलीको शैलीले बयान हुँदैन, ए भन भन भाइ हो, राम्ररी भन, खाएको हो कि होइन भन भनेर त बयान हुँदैन, प्रश्न निर्ममै हुन्छ, कडै हुन्छ भनेर कस्तो राम्रो सरले बोली हेर्नुहोस् त, शब्द जाल कति राम्रो छ खगेन्द्र सुनारको,
होइन शब्द जाल त रविको भन्दा माथिल्लो रहेछ, तर रवि चाहिँ संयमित भएर शब्दजाल रहेछन् र होइन उम्किँदैछन्, सफल हुँदैछन्।
माथिल्लो छ एकदमै। हो हो हो,
यिनी चाहिँ नि भाँसिँदै शब्दजालमा फसाउँदैछ त्यति हो।
आफै फस्दैछन्, आफ्नो शब्द जालमा आफै फस्दैछन् खगेन्द्र सुनार।
रविजी अलिक गोरो, यिनी काला छन्, अनि यिनको चाहिँ मतलब ऊ पनि शब्दजाल पनि अलिक गडबड गडबड छ।
ए भन भन भाइ हो भने पनि जे भने पनि आफै फस्छन् अब खगेन्द्र।
अनि अब भन्नुहोस् त, त्यस्तो बोल्न पाइन्छ? केटाकेटी हो, गफ गरे हो।
सार्वजनिक लेखा समितिमै गएर आज त्यो भने खगेन्द्र सुनारले।
अनि त्यसरी उनको आफ्नो हैसियत देखाइरहेछन् कि सबै चाहिँ सांसदहरूको इज्जत आबरू चाहिँ समाप्त गरिरहेछन्।
बरु आशिका तामाङ सुध्रेला जस्तो छन्, खगेन्द्र सुनार नसुध्रेला जस्तो छ।
आशिका तामाङ पनि अब त्यो अब त्यस्तै त्यस्तै अनपढ भनौँ भने अब जर्मनीसँग पोल्यान्डको मान्छेसँग बिहा गरेका छन्, अलिअलि नर्सिङ पढेकै रहेछन् होइन।
नर्सिङ पढेकै रहेछन्।
अब पढा लेखा भनौँ भने उनको कुनै पनि मतलब एक्सनहरू एक्टहरू पढे लेखेको मान्छेको छैन। कहिले रोइदिने, कहिले हाँसिदिने, कहिले चाहिँ मतलब गएर चाहिँ कठालो समात्ने कसैलाई होइन।
कहिले हाँसिदिने राक्षस जस्तो।
देखिहाल्नु तपाईँको चाहिँ त्यो सुरुदेखिकै एकदम जिउ छोडेर हिँडेको छ ऊ पनि। अभियन्ता भन्छ, के हो अभियन्ता? जिउ छोड्ने मान्छे अभियन्ता हुन्छ? हामी त अभियन्ता हो नि, हामी जिउ छोड्दैन।
होइन, आशिका तामाङले त अस्ति संसदमा जुन हरकत देखाएका थिइन्, त्यो रिसाएर झोलामा किताब कापी खाँदै झ्याएर त्यो कागजपत्र खाँदेर लुइका लुई रिसाएर निस्केको विषयमा हिजो त आशिका तामाङले अलिकति आफ्नो आत्मसमीक्षा गरेर अबदेखि म झट्ट नरिसाउने, बुझेर मात्रै बोल्ने, संयमित हुने खालको आशिका तामाङ बन्ने कोसिस गर्छु भनेर भनेका छन्।
त्यो
हुन त कोसिस गर्छु भनेका छन्, बन्छु त भनेका छैनन् भन्न चाहिँ।
5 कक्षाको मान्छेले त्यो मतलब के भने टिचरलाई एउटा प्रमिस गरे जस्तो भयो। यो 5 कक्षाकै रहेछन् यिनीहरू।
होइन, आशिका तामाङमा त तपाईँले भने जस्तै ज्ञानको कमीले पनि हुनसक्छ यो सबै हरकत, तर खगेन्द्र सुनार चाहिँ त्यो पनि हो।
र सभ्यताको पनि
खगेन्द्र सुनार चाहिँ बुझी बुझी जानी जानी योजनाबद्ध तरिकाले सुझबुझको साथै लागे जस्तो देखिन्छ कि।
होइन, छोटो समयमा पपुलर हुनुको लागि त्यो गरिएको अभिनय उसको पनि
खगेन्द्रको पपुलर हुनकै लागि हो त खगेन्द्र सुनारले यो आइजिपीमाथि आज आरोप लगाएको।
एकदम एकदम त्यही हो। अनि अब 2-4 दिन थुना पर्छन्, अरू के छ र, दण्ड जरिवाना केही हुँदैन। हेर्नुहोस् फेरि गाली बेइज्जती त हो नि, अरू त केही छैन।
अदालतको कठघरामा गएर बयान दिन तयार छु भनेका छन् खगेन्द्रले।
त दिनै पर्छ उनले, कस्तो कुरा गरे, तयार छु भनेको त बोलाउ भने हो चाँडो, अनि पपुलर हुन पाइयो नि त। ए दुई फुल्ली लगाएको चाहिँ, दुई तारा लगाएको चाहिँ आइजिपीलाई त झाडेँ भने तीबाट नाथेको भएर अरू डिएसपीहरूलाई तर्साउने खेल त्यो हो।
ए त्यो खेल हो फेरि। अनि पपुलर त कति हुने हो र, अब त्यही पपुलरको कारणले सांसद भइसके, अब यहाँभन्दा माथि भनेको मन्त्री होला, मन्त्रीको सायद उहाँलाई सौभाग्य यसपालि लेखेको छैन कि,
सायद लेखिएन,
अब झन् यो हरकतले झन् पक्कै लेखेको छैन।
लेखिन्न।
अनि कति पपुलर हुने, पपुलर भएर के फाइदा अब?
पपुलर भएपछि कमसेकम मतलब के सुनार एउटा म दलित वर्गको मान्छेले बाहुनले भन्दा राम्रो बोल्दो रहेछु, बाहुनले भन्दा व्रत चाहिँ मतलब के भनेदेखि मतलब के भने घुमाउन सक्ने रहेछु है, वाकपटुता मेरो यस्तो रहेछ हेर भनेर अरू सुनारहरूलाई, अरू दलित साथीहरूलाई धाक लगाउने, अनि उनको नेता बन्ने।
हिमाउन
ल कमसेकम तिमीले त बोल्यौ, हामीले बोल्न नसके पनि राखिदेऊ भनेर भने
अति हाम्रो आवाज राखिदेऊ तिमीले। तर कमसेकम खगेन्द्र सुनारले एउटा उपाय पनि सँगसँगै सुल्झाइदिएको छ क्या, विरोध आफ्नो कुरा मात्रै राखेको छैन कि त्यहाँ सार्वजनिक लेखा समितिको सभापतिलाई पनि खगेन्द्र सुनारले तपाईँको पुरै कपाल आँखाको रौँ सबै फुलिसकेको छ, तपाईँ त्यतिको उमेर भइसक्नु, त्यति दिग्गज नेता हुनुहुन्छ, यदि मेरो हरकत तपाईँलाई त्यस्तो अमर्यादित लाग्छ भने मलाई अहिले भर्खरै यहाँबाट निकालिदिनुहोस्, म अहिले भर्खरै उता घर कहाँ उहाँको घर त्यतातिरको म टिकट काटिहाल्छु भनेर फेरि भन्नु पनि भएको छ उहाँले।
त्यो ठिकै छ नि। उनले चाहिँ नि मतलब के भने सबैलाई चिढाउँदैछन्, तपाईँ सम्झिनुहोस् न, अलिअलि सिम्प्याथी लिनु सट्टा सबलाई चिढाउँदैछन्। अब पार्टीलाई चिढाए, अब त्यही सभापतिलाई चिढाए, अरूलाई चिढाए, हामी जस्तो एउटा बुद्धिजीवी बाहिर बसेर हेर्ने बुढा मान्छेहरूलाई चिढाए, नत्र मलाई के बोल भनौँ न, मेरो छोरो जस्तो मान्छे, नाति जस्तो मान्छे होइन।
त्यही त हो त।
अब तिनले चाहिँ त्यो गर्न सुहाउँछ भने यहाँ के मान्छे छैनन्, यो बुझ्ने मान्छे छैन नि क्या हो? सभ्यता भने के हो, बोलीचाली भने के हो, व्यवहार भने के हो? अनि दलित भनेको नाउँमा चाहिँ जे बोल्दैन पाइने
अनि प्रहरीको हेडक्वार्टरमा प्रहरीको यो ड्रेस खरिदमा भ्रष्टाचार हुन्छ, बिचौलियाहरू हाबी हुन्छ भन्ने कुरा त तपाईँले पनि विगत लामो समयदेखि गर्दै आउनु भएको थियो। योभन्दा अघिल्लोचोटि पनि तपाईँले जुन सुदन गुरुङले प्रहरीको ड्रेस खरिद गर्ने कुरा गर्यो, त्यसमा फेरि अब अर्को दीपक भट्ट आउँछ है, याद गर्नु होला, त्यो ड्रेस खरिद गर्ने भन्ने बित्तिकै त्यहाँ करोडौँको टेन्डर कमिसनको खेल सुरु भइसकेको छ भनेर भन्नुभएको थियो। खगेन्द्र सुनारले नै आखिर त्यही कुरा त गरे भने के गलत गरेर खगेन्द्रले?
होइन। सुन्नु, मैले भन्दा सायद त्यो रोकियो कुरो, बुझ्नुभयो?
रो
हामीले त सबै भाषामा बोल्यौँ नि कि उनले चाहिँ नि कमिसन खाने, कमिसन एजेन्टको बोली बोले, जसले गर्दा चाहिँ नि मतलब के भने भोलि खरिद्न पर्छ, खरिद्न खरिद मूल्यमा अन्तर पर्छ र त्यसपछि कमिसन आउँछ भन्ने पहिलो नै मतलब। नत्र उनलाई के त्यो गोहीको आँसु बगाउनु पर्यो नि बाबा।
त्यही त,
गृहमन्त्री भएको 15 दिन भएको छैन, तिम्रो ड्रेस चाहिँ बदल्ने किन आयो कुरा?
त्यो तपाईँले भन्नुभयो कि सायद रोकियो,
रोक्यो त, अहिले रोकिया छ त।
रोकिया छ।
अनि हो त्यसै
सुरुमा भन्ने व्यक्ति नै तपाईँ हो त्यसको त्यो विषयमा।
त्यसो नभनौँ, अरूले पनि भने होला। तैँले मैले भनेको कुरो तपाईँले सम्झाउनु हो, मैले पनि सम्झेँ अहिले कुरा त्यो।
त्यही त भने त अनि तपाईँले पनि त्यो कुरा भन्नुभयो, अलिकति शैली मिलेन खगेन्द्र सुनारको, शैली मिलेन, कुरा त ठिकै उठायो नि खगेन्द्र सुनारले।
म त्यही हो, सही र सही होइन होइन, भ्रष्टाचार भएको छ भनेर मैले चाहिँ नि आज पचासौँ वर्षदेखि बोलेर आएको छु नि, त यसैले भ्रष्टाचार गर्यो त भन्न सकेको छैन नि मैले, भन्नै हुँदैन, प्रमाण छैन मसँग होइन।
सकिया छैन किनभने प्रमाण छैन।
अब उसको धन सम्पत्ति बढिरहेको छ होइन। हिजो चाहिँ नि मतलब चप्पल लगाएर हिँड्ने मान्छे कृष्णप्रसाद केपी ओली होइन, मतलब के भने पाटनको चाहिँ नि मतलब गल्लीमा 5 रुपियाँको चाहिँ नि ठर्रा किनेर खान नसक्ने मान्छे आज अरबपति भएका छन् होइन। अब त्यो त देखिया छैन, तर भ्रष्टाचारै नै हो कसरी भन्ने मैले?
प्रमाण छैन।
छैन। उनका साथीले भन्छन् राधाकृष्णले होइन, मैले त उनको त आचिपित धोइदिएको छु, टिभी लागेर मरिसकेका थिए, खान थिएन, मैले ल्याएर यसो हातमा खाएर बचाएको मैले, तर उनले अहिले बिर्से भन्छन् नि त।
हो हो। हो हो हो,
त्यसैले हिजोको हैसियत अब हामीलाई सबैद्वारा सङ्कलित भइसक्यो, अहिलेको हैसियत पनि थाहा छ।
प्रष्ट छ।
अब हुँदा हुँदा के अरे ऊ बनाएर घर बनाएर चाहिँ उपहार दिनेसम्म कार्यक्रम देखियो।
भइसके, उपहार दिनेलाई मन्त्री मुख्यमन्त्री दिने भइसके।
के के दिन्छ त्यो उपहार दिनेले चाहिँ के माग्छ त्यो दिनुपर्छ नि, नत्र किन दिने उपहार?
ऋण त तिर्नु पर्यो, खाएपछि तिर्नु पर्यो।
अनि त्यस्तै हो।